भयो नि ए भन्नाले भ्लग त म भर्खर लाइभ आएको।
हिजो किन भयो, किनभने अन्तिममा मैले जोइन गर्नै मिलेन, तिमी कोसँग बसिरहेको थियौ त्यहाँ?
कहिले?
हिजो क्या, हिजो मान्छे लिएर आउने भनेर गएको होइन तिमी?
अँ, पछि राम्री केटी आयो अनि तिमीसँग किन बाँड्नु भन्दा तिमीले जो केटी देख्यो भने त पुच्छर घुमाकेर हिँड्छ यसरी।
हाम्रो प्लान त्यही भएन त नि, जो केटी आए पनि हामीले लिएर त्यहाँ राख्ने भएन बिचमा।
नराम्री केटी आयो भने चाहिँ त्यो भनेको हो, राम्री केटी आयो भने त राम्रै राख्नुपर्छ भनेर।
ठिक छ, ठिक छ, हामीलाई त नराम्रो भयो भने ठिकै हुन्छ, नराम्रो पनि हुन्छ हामीलाई त, तर मन चाहिँ राम्रै हुनु पऱ्यो, मन चाहिँ राम्रो हुनु पऱ्यो, हामीलाई त चल्छ।
आए आए परी सोफी नै चलेगा। मूर्ति हाल्यो, राम्रो छ बाबु।
तिमी यसो गर्नु नि त,
त्यो मूर्तिको लागि जानुपर्ने छ गाइस गाउँमा एकचोटि फेरि will go don't guys, त्यसको लागि हामी फेरि जानेछौँ। अहिलेको लागि एकचोटि ट्याप ट्याप गरिदिनुहोस्। के हो अरे?
तिमी चाहिँ अनुहार राम्री भएको खोज, म चाहिँ मन राम्रो भएको खोज्छु नि त, हुन्छ बराबर।
ए ल ल, मन राम्रो भएको लागि त तिमीसँग त स्क्यानर छ होला होइन? त्यो पुरा अनि त्यो कोही केटी अगाडि आउने बित्तिकै स्क्यान गरेर थाहा पाउँछ होला नि, ए यसको त मन राम्रो छ यार भनेर थाहा हुन्छ होला होइन?
अनि फर्स्टमा हर्ट टु हर्ट कनेक्सन हुन्छ नि त, त्यसपछि अनि कुरा थाहा भइहाल्छ नि।
हुन्छ। त्यही तिमीसँग त स्क्यानर छ, थाहा हुन्छ स्क्यान गर्ने बित्तिकै। अब मसँग त छैन, अब के गर्नु अब?
तिम्रो आँखा नि स्क्यान भइहाल्यो नि, तिम्रो आँखा नि स्क्यानर भइहाल्यो नि, काम गरिहाल्छ नि स्क्यानर।
तिम्रो पनि आँखाभित्र स्क्यानर छ होला नि गाइस।
म त म त
जसले जे भन्यो नि भन, सुरुमा मान्छेले हेर्ने भनेको रूप नै हो, त्यो नाटक नगर्दा हुन्छ। मान्छे राम्रो छ भने मात्रै बोल्न जान्छ जो पनि जहिले गाइस, जहिले पनि त्यो बाँकी।
खै म त मलाई राम्री केटी त म त मनै पर्दैन मलाई, राम्री केटी मन पर्दैन मलाई।
Me, myself and I, welcome back. तिमीलाई को मनपर्छ त?
मलाई बानी भएर राम्रो हुनु पऱ्यो नि। मलाई त्यो राम्री भन्दा पनि त्यो फिगरवाली वा त्यो हुन्छ नि जिरो फिगरवाली पुरै त्यो कोको कोला फिगर भएको भन्दा पनि मलाई चाहिँ नराम्री नै भयो भने तर एज अ रेस्पेक्ट गर्ने बुझ्ने टाइपको भने त्यही मेरो लागि स्पेसल हो त।
Oh my God, सोसियल मिडियाको मान्छेहरू केही पनि फेक हुन्छ, इन्क्लुडिङ मी। ट्याप ट्याप गर्नुहोस् त गाइस, यस्तो आयो यहाँनिर,
त्यो राम्री यहाँ सुन, त्यो राम्री भएर के गर्ने नि पुरै नि पछि अनि बे राम्री भएपछि बेपछि चाहिँ अन्तिममा अनि डिसरेस्पेक्ट गर्यो।
यस्तो आयो गाइस, मुखले मात्रै हो त्यही भनेको परि रियालिटी रियल वर्ल्ड त्यस्तो हुँदैन क्या गाइज। तपाईँहरू है एज अ तपाईँहरूलाई माया गर्ने मान्छेहरूलाई पनि भनेको उठ्नुहोस्, जाग्नुहोस्। त्यो रिलको लाइफ र रियल लाइफको life is two different thing हो गाइज।
यस्तो यस्तो हुन्छ मिस्टर तामाङ, नेपाली सोसाइटीमा मात्रै त्यो कुराहरूले अलिकति ऊ हुने भनेको। हाम्रो नेपाली सोसाइटीमा के छ भने लाइक मान्छेले भनेको कुरा कहिले पनि पच्दैन, आफूले जब रियालिटीमा भोग्छ भोगेपछि थाहा हुन्छ। सो म कहिले पनि रूपको पछि जाँदैन। एज अ लाइक मेरो फ्युचरमा कोही केटीसँग मेरो रिलेसनमा बसेँ भने पनि म राम्री अब अभियसली अब उसको रूप पनि छ, बानी भएर पनि राम्रो छ भने त ओके या फाइन, तर सुरुमा मेरो नजर चाहिँ जाँदैन जाँदैन जाँदैन।
भयो भयो छ्या अनिमको गफ भनिरहेको छ गाइज। धन्न तपाईँहरू र मेरो कुरा मिल्छ है। I know like कतिजना यो लाइक सोसियल टिकटकको मान्छेहरूसँग कुरा मिल्दैन मेरो, धन्न तपाईँहरूसँग मेरो कुरा मिल्छ ल। मेरोमा इरी हो नि real, let's talk real, let's be real क्या, let's be real.
तिमीसँग मैले ओ my God,
real लाइफमा त्यस्तो हुँदैन क्या। रियल लाइफमा कोही मान्छेले कोही मान्छेको पहिला सुरु मुख हेर्छ, मनपर्छ, अनि त्यो पछि बिस्तारै बानी बेहोरा थाहा हुँदै जान्छ।
यस्तो हुन्छ,
बानी बेहोरा मिल्यो भने उनीहरूको दुईजना बिहे भएर जिन्दगी बित्छ। यदि बानी बेहोरा मिलेन भने they go apart, that's it, finish, end of the topic.
यस्तो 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 हुन्छ मिस्टर तामाङ, रिलेसनसिप not joke होइन। रिलेसन कुनै पनि रिलेसनसिपमा एकअर्कामा कम्फर्टेबल एन्ड अन्डरस्ट्यान्डिङ बेगर रिलेसनसिप स्ट्रङ हुँदैन। मेन भनेको एकअर्कामा कमी कमजोरी हुन्छ। हेर एक्जाम्पल, तिम्रो म रिलेसनमा बस्यो अरे, ओके एक्जाम्पल, तिम्रो कमी कमजोरी मैले एक्सेप्ट गर्नुपर्छ र मेरो कमी कमजोरी तिमीले एक्सेप्ट गर्नुपर्छ।
Oh my God, कस्तो
मैले के भने बुझ्यौ? के राम्रो कुरा त कहाँ पच्छ त? रिलेसनसिप not a joke, त्यो हुन्छ नि लाइक ब्ला ब्ला, त्यो हुन्छ नि patch up breakup patch up breakup भन्दा पनि तिम्रो कमजोरी मैले एक्सेप्ट गर्न सक्नुपर्छ क्या एज अ फ्युचरसम्म जानको लागि, र मेरो कमजोरी तिमीले एक्सेप्ट गर्नुपर्छ। यस राइट।
कमजोरी के कमजोरी भन्ने होइन कि जे चिजको सर्टेन लिमिट हुन्छ। रिलेसन भनेको कम्प्रोमाइजमा चल्ने चिज हो।
म त
कम्प्रोमाइज भए हुन्छ, भएन भने लाइफ गोज अन हुन्छ नि, लाइफ मुभ अन, बुझ्यौ?
कम्प्रोमाइज त गर्नै पर्यो नि, कम्प्रोमाइज त कुनै रिलेसन त्यो त निपानी जस्तो भइहाल्यो नि।
त्यति हो, त्यति हो, त्यति हो। एकजनै मान्छे दुनियाँ हो भने कहिले पनि हुँदैन। आफ्नो लागि दुनियाँ भनेको जहिले पनि आफू हुनुपर्छ।
या त्यो हुँदैन, तर अहिलेको कन्डिसनमा चाहिँ यो एजमा चाहिँ लाइक त्यो वेले पनि जानु भएन नि त। मतलब मैले भनेको कुरा चाहिँ like
Me, myself and I, thank you so much. Huh? Sophie, thank you so much.
अनि यस्तो Okay त्यही हो, भयो।
Huh? चिलमा हुनुपर्छ कि जिन्दगी भनेको चिलमा, don't stress too much.
यस्तो हुन्छ चिल, यस्तो हो, चिलमा हो, चिलमा त भइहाल्छ नि, कम्प्रोमाइज गरेर चिल त भइहाल्छ नि।
रिलेसनमा बसेपछि त family background, age, past, caste doesn't matter क्या।
दिलको तेरी ल ज्ञान गुणको कुरा नगरौँ त, उफ टपिक चेन्ज त्यही भनेको है।
ओ त्यो कमेन्ट गर्ने को टपिक चेन्ज गर्ने यहाँनिर यो सिरियस टपिकमा कुरा भइरहेछ।
युट्युबको आनाको युट्युबमा भिडियो आएन अरे। ए आनाको गाइज हिजोदेखि भिडियो हाल्ने भनेको के भयो के भयो, उसको चाहिँ त्यो भिडियोमा वार्निङ आएको गरे क्या, त्यो सुरुमा फर्स्ट भिडियो भएको होला, उसको भोलिसम्म हुन्छ होला गाइज, मेरो विचारमा आनाको भोलिसम्ममा आउँछ होला।
Guys, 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 tap, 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 tap.
उसको त भिडियो सबै रेडी छ क्या, त्यो युट्युबमा गाह्रो हुन्छ क्या सुरुमा भिडियो अपलोड गर्न। सुन ल
यसो न मेरो एउटा क्वेसन, तिमी 2021मा कहाँ थियो?
2000 कहाँ
2021मा तिमी कहाँ थियो भन त?
म घरमा थियो होला।
तिमी नेपालमा थिएन ल, नेपालमा थिएन। मलाई झार्छ यार मलाई।
म 2021मा नेपालमा थिएन, म 2022मा मास्टर पढ्न गएको थिएँ। भनेपछि 2020
होइन, म त 2022 March आसपासमा तिमी कहाँ थियो? मार्चसम्म लगेर 21, 22 मार्च
म मेरो मास्टर पढ्न गएको थिएँ होला। किन
कहाँ थियो भने, कहाँ थियो, कुन ठाउँ गएको थियो?
तिमी जुन देशमा छ अहिले त्यही देशमा थियो। तर 2021 भए चाहिँ म थाइल्यान्डमा थियो, म एक थाइल्यान्डमा नै एक वर्ष थिएँ।
सिरियसली एक टाइम तिम्रो
2021को कुरा गरेको हो भने चाहिँ म थाइल्यान्डमा थिएँ एक वर्ष।
2022मा होला तिम्रो एकचोटि लाइभमा भेट भएको थियो हामी ऱ्यान्डम, मलाई याद छ 22मा।
त्यो बेलामा त शनिमा थियो होइन तिम्रो नाम होइन त्यो बेलामा त
ए सनी लिम्बू नि थियो त्यो, सनी लिम्बू नै थियो मेरो। किन सनीमा थियो?
शनिमा थियो होला।
एज ए प्राइड। तिमी कहाँ थियो भन न? तिमी त्यो सनसेट हेर्दै लाइभ बसेको थियो क्या, पछाडि ब्याकग्राउन्डमा तिम्रो सनसेट पनि थियो क्या।
त्यो बाली थियो, बाली, that was बाली, अहिले याद आयो मलाई।
कुन ठाउँमा थियो? तिमी कहाँ थियो?
बाली इन्डोनेसिया।
अँ, अनि मलाई याद भएको भए थियो नि, थाहा छ क्या। लाइक म लाइफमा जो जो मान्छे जोडिन्छु म नोटिस गरेर
आम्मो त्यत्रो टाइमदेखि याद गरेर राखेको, आम्मो माया गर्छु क्या मलाई। तामाङीलाई गाइजलाई धोका दिइरहेको छ है 2021देखि मलाई त्यहाँ मन पराएर बसिरहेको रहेछ, मलाई फिक्स थाहा भइसक्यो।
यस्तो म त किनभने चाहिँ म अहिलेसम्म कोही पनि बिर्सिनँ। म त्यो मैले पहिला 2020, 21, 22 कहिले हो थाहा भएन, तर म जो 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 होस्टहरूसँग म भेट भएको हुन्छ, तर म एकचोटि जो मान्छे म एकचोटि देख्छु अनि 4-5 मिनटसम्म कुरा भयो भने म बिर्सन सक्थेँ, बिर्सन्न क्या, म एकदम याद हुन्छ मलाई।
कस्तो फ्री टाइम त मेरो दिमागमा त्यत्रो टाइम त छैन।
फ्री टाइम होइन, मेरो मेमोरी पावर खतरा छ क्या। हो, मन मनै भन्दैछ तर बाहिर निकालेर चाहिँ मान्छेले।
ओ my God guys,
guys हाम्रो के ट्याप पुग्दैन त हाम्रो।
भर्खर एउटा कमेन्ट आयो मेरो युट्युबमा होइन, मलाई क्या खतरा लाग्यो। को रहेछ? निशान लिम्बू रहेछ, एनआइएसएच एनआइएसएचए निशान लिम्बू भनेर कमेन्ट गरेको रहेछ। तपाईँले गाइज आजको भ्लगभरिमा चाहिँ एउटा कुरा नोटिस नगरेको के कुरा थियो थाहा छ? आनाले खासमा त्यो झुक्केर भएको है, त्यो चाहिँ गर्छु भनेर गरेको होइन। आनाले दुईपट्टि नै इयरिङ डिफ्रेन्ट डिफ्रेन्ट लगाएको थियो कि हामीले पछि गएर लाबी मलमा गइसकेपछि थाहा भएको हो कि यो कुरा चाहिँ। निशान लिम्बूले मात्रै रियलाइज गरेको चाहिँ होइन, निशान लिम्बूले टक्कर कसैले पनि रियलाइज गरेको थिएन कि यो चिज। आनाको इयरिङ दुइटा इयरिङ उसले बिर्सेर होइन हतार हतार निस्किँदाखेरि डिफ्रेन्ट डिफ्रेन्ट इयरिङ लगाएर निस्केको थियो क्या। अनि पछि उता गएर थाहा भयो लाबी मलमा गएर उसले चाहिँ ठ्याक्क निशान लिम्बूले चाहिँ देखाएको रहेछ। Okay, big shout out to Nishan Limbu. I saw you at international club yesterday.
Guys, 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 tap, tap, make me win, guys, make me win, make me win, guys, make me win.
म हिजो International क्लबमा थिएँ, म लन्चको लागि गएँ।
Sarah, Sarah, hi Sarah, thank you Sarah.
म डेट गएको थिएँ नि गाइस, हिजो डेट गएको थियो,
कस्तो राम्रो राम्रो साराको नाम, thank you सारा। अनि लोप्सम फुल फुल फुरी डोमा, thank you Phuri Doma, लप्सम Phuri Doma, thank you.
मैले देखेको थिएँ। कमेन्ट गर्नुपर्छ नि, कमेन्ट गर्दैन। अनि मलाई चाहिँ गाइस तपाईँहरूको भ्लगहरूमा त्यसरी कमेन्ट गर्दाखेरि क्या रमाइलो लाग्छ क्या, कसैले त नोटिस गरेछ भन्ने हुन्छ क्या। फेरि date, now I thought you're single. Date गएको गाइस हिजो। तपाईँहरूले मेरो आज भ्लग हेरेर थाहा भयो होला नि त, म त डेट गएको थियो त नि आजको भ्लगमा।
कोसँग गएको?
त्यो त नभन्ने, मेरो युट्युबको फ्यामिलीलाई मात्रै हो।
आमामा, ओके ठिक छ। हामी हार्यो, अब हामी जानुपर्ने हुन्छ।
सन्सिलसँग रे। हो, कस्तो गर्मी भएको आज गाइस यार।
एसी लाउन, फ्यान लाउन, fan.
Me, myself and I.
हो
Thank you so much, Sophie. Thank you so much.
ल बस्छ, म गएको, बाई।
कहाँ गएको?
कि गेम खेल्यो भने खेलौँ, म त फ्री हो।
ग्याम होइन कि गेम हो? कस्तो ग्याम हो र?
गेम म अलिक छिटो बोल्छु र मेरो कति शब्दहरू लटरपटर हुन्छ क्या।
म भए त भुताल दिन्थेँ म त।
मलाई भुताल्थ्यो तिमीले, सम्झिने पानी सम्झिने।
ल म गएको अहिले एकछिनमा जोडौँला। म भर्खर लाइभ आएर सबैलाई welcome पनि गर्न पाएको छैन राम्रोसँग।
मेरो 2 इन्च जितिहाल्यो त। ओके,
आउने बित्तिकै ग्याम खेले हो कि मैले नि ग्याम। बाई।
मैले पनि गेम खेलेँ।
गाइज जिस्काएको चाहिँ होइन है, फेरि तपाईँहरूलाई पनि कस्तो भन्दाखेरि गाइज मेरो चाहिँ एकदम राम्रो थियो क्या इङ्ग्लिस पहिला बच्चादेखि नै गाइज। इभन त म तपाईँहरूले मेरो कतिजनाले युट्युब हेर्नुभयो होइन, थाहा नै भयो होला। एकछिन गाइज, मेरो गाइज म गाउँबाट इङ्ग्लिस एसएलसी दिँदाखेरि पनि मेरो 94 आएको क्या। इङ्ग्लिसमा चाहिँ 94 आएको थाहा छैन होला है तपाईँहरूलाई, तपाईँहरूको नानी बाबुहरूको छरछिमेकहरूको साथीहरूको आएको याद छ त? एसएलसीमा इङ्ग्लिसमा 94, अर्को एक्जाममा होइन नि फेरि यो फर्स्ट टर्म सेकेन्ड टर्ममा होइन नि फेरि यो एक क्लास गए बाहिर किन किन मिलन किन, त्यही भएर चाहिँ जस्ट आएको कुराहरू सिकौँ भन्ने मात्रै हो। जुङ्गा खै रे लुटेन, म मेरो एसएलसीको रिपोर्ट पनि देखाइदिन सक्छु गाइस, त्यो रिजनले गर्दा तपाईँहरूलाई भनेको क्या मैले अलिकति मेरो आउने चिजहरू सिकाइदिउँ तपाईँहरूलाई भनेर मात्रै हो। त धेरै कुरा तपाईँहरूलाई नै आउँछ होला मलाई भन्दा बेसी होइन, तपाईँले मलाई सिकाउनु, मैले तपाईँहरूलाई सिकाउने, जिन्दगी बित्ने नै यसरी हो क्या, एकअर्कालाई सिका सिकाइमा होइन। Why did you remove breakup guys? यो वाला मलाई कतिवटा टेक्स्ट पनि आएको थियो, म लाइभबाटै भनिदिन्छु, त्यो अरू चाहिँ भन्दिनँ ल। Why did you, अनि ठिकै छ, मिलनले म्युट गर्दैछ, जस्ट तपाईँ यहाँ सुन्दै हेर्दै हुनुहुन्छ भने चाहिँ ठिकै छ, नो प्रब्लम। कि त्यो चाहिँ किन भन्दाखेरि लाइक सबैजनाको ओपिनियन बेसी आउनु थाल्यो अनि त्यही भ्लगको क्लिपहरू बेसी आउनु थाल्यो कि मलाई झ्याउ लाग्यो क्या। त्यो रिजनले गर्दा गाइज I don't want तमासा क्या गाइज, अलरेडी नै गाइज हामी जे छौँ त्यसमा खतरा हो क्या गाइज, we are खतरा, हामी भनेको हामी, बाँकी हामी भनेको हामी, हामी अलवेज दामी, थाहा छ कि छैन? So it's just too much तमासा भयो क्या सोसियल मिडियाको यो टिकटकको यो फ्री भएको मान्छेहरूलाई, अनि बेसी कन्टेन्ट पाउन थाल्यो क्या जे पाइदिए भन्नलाई, अनि त्यसपछि मलाई झ्याउ लाग्यो क्या। अब मैले त्यो मेरो त्यो भ्लगको त अनि मैले पहिल्यै भ्लगमै भनेको थिएँ नि त, अनि के अरे क्लिपहरू नहाल्नु है भनेर टिकटकमा हाल्न सुरु गरेँ, मलाई झ्याउ लाग्यो, डिलिटै हानिदिएको त्यो बेला। हो हाई रे हाई हाई। अनि साउन्ड क्वालिटी कस्तो आइरहेको छ अरे? साउन्ड क्वालिटी कस्तो आइरहेको छ अरे? मेरो गाई साउन्ड क्वालिटी ठिक छ? Yes, good, good, good. It's good though रे। Yes, now good, right? Okay. त्यही हो गाइज, मान्छेहरूले लाइक त्यो टु मच कन्टेन्ट बनाउन सुरु गरे, त्यही भएर मात्रै मलाई त्यही चिज देखेर झ्याउ लाग्यो कि। अनि हाम्रो सोसियल मिडियाको कन्टेन्ट चाहिँ मेरोमा अब गाइज भ्युवर्स देखाइरहेको छैन मेरो। I think आज टिकटकमा इस्यु आउला जस्तो छ गाइज। यो सबैजनाले कपी लिङ्क रिपोस्ट चाहिँ गरिदिनु होला मिल्छ भने, कपी लिङ्क रिपोस्ट। अनि त्योपछि अनि त्यो जस्तो सकेसम्म किन तमासा गर्नु आफ्नो भन्ने जस्तो भएर मात्रै हो। एनिवे केही छैन, It's okay now, that's all gone now, it's okay. मेरोमा गाइज अहिले मान्छे देखाइरहेकै छैन, कमेन्ट एउटा चाहिँ धन्न आइरहेको छ, it's okay. जुङ्गा खैरे भोलिको भ्लगमा हेर्नुहोस् गाइज, त्यो किन काट्यो मैले भनेर। Come with next ID रे I think. ल मेरोमा गाइज यहाँनिर यो माथिको सेक्सनै देखाइरहेको छैन क्या, कस्तो जुङ्गा काटेर स्विट 16 देखेको छ अरे। Thank you Sophie. Hello भाइ रे, धन्य दिदी भर्खर हल्लो भनेर आउँदै हुनुहुन्छ, के हो र, कहाँ जानुभएको थियो? सबैजनालाई हेलो welcome छ, के छ? एकचोटि मोनासँगै जोइन गर्छु म। ओइ काले रे गुखा।
मिस्टर तामाङले नि गाउँछ त अनि। हेलो
के गाउँछ?
गीत गाउँछ भनेको क्या, ब्याटल ब्याटल भन्नुभएको छ कि अघिबाट कोही पनि ब्याटल गाउने नि भेटिरहेको छैन क्या।
म त आज मुडमा त छैन, म त गीत गाएर चाहिँ सुनाइदिन सक्छु।
ल सुनौ ल, उसको गीत सुनौँ ल।
कुन गीत? कुन गीत ल? मोनाको चोइसको गीत ल।
जुन भए पनि हुन्छ।
नयाँ त्यस्तो होइन, एउटा चोइसको आफ्नो गीत त हुन्छ नि।
Thank you टङ्गजी। सुन्दरताको तिमी उदाहरण हौ रे। हार्छ त्यो काले रे। ओइ विशालले हार्छ त्यो काले होइन, गाउँछ नि। ओइ विशाल गाउँछ यसले। ओ हार्छ भने बेजत भयो मिस्टर तामाङ, गाइदियो गाइदियो बेज्जत भयो।
न म त लोकदोरी गर्ने छ मेरो अहिले खासमा आइडी ग्लिच भइरहेछ क्या, त्यो भएर मात्रै हो।
यो ल तपाईँको गीत सुनाउनु नि त कुनै ल, whatever you like.
जोइन गर्दाखेरि हुन्छ क्या। You have to choose the song.
Whatever you like. अलि त्यो इमोसनल टाइपको, आज मेरो मुड नै डाउन भएर बसिरहेको थिएँ म, इमोसनल टाइपको।
ओके, म नि त्यही ल इमोसनल खालकै गाइदिउँ ल, तर अनि तर गीत चुज गर्नु न ल, चुज गर्नु।
ए विशालले कमेन्ट गर्दै हँसाएको कि हार्यो भने बेजत हुन्छ, सो लिभ it भन्छ। ल के ल।
तिनीहरूलाई गीत चुज गर्नु ल।
होइन होइन, भने त इमोसनल टाइपको, what ever you like, तपाईँको favourite one, favourite one, favourite one जुन भए पनि।
आह आह भन्नुपर्छ। अह हजुर
हेलो युवराजी, what
भन्नुहोस् न।
मिस्टर तामाङको गीत सुनाउँछ अरे, सुन्नु न त।
What?
हाँसो नै मिठो हो र। Thank you.
Really? National award?
Oh my God, अनि मैले भनेको कुरा के चाहिँ याद आयो?
ट्यापिङलाई मिस्टर तामाङलाई कसैले नेसनल अवार्डको लागि बोलाए जस्तो छ है साथीहरू।
Yeah. So like you wanna shoot that? Yeah, do it. Yeah. Please, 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 please. Okay. So, yeah, they don't have anything, and we have a spare one, so don't worry about that. So the national award is tomorrow. आम्बो के हो आना शर्मा, मिस्टर तामाङलाई भेटेदेखि त भाग्य त चम्केको छ त। Did you see, like, I always like made it यस्तो गरेर पोइन्ट गरेर म तिर ल्याएछु। I'm so good at that. Did you just heard like what I said भनेको क्या? म जहिले पनि मैले I'm always good at like हुन्छ नि घुमाएर कुरा मै भेटाउनु लिएर आउने क्या। त्यही भनेको कस्तो चाहिँ भाग्य चम्केको त नि, दुई दुईवटा थियो नि नेसनल अवार्ड पनि। Yeah, those were the two big one, no, नेपालको। कस्तो चाहिँ हो ल। Okay, I will drop you off. I'll send it to the driver. म ड्राइभरलाई पठाइदिन्छु मर्निङमा। त्यसो भए म अहिले नै भनिराख्छु नि त नि, लाइक ड्रप it off भनेर। अनि ल ओके, 9:30मा घरमा पुऱ्याइदिनु भनेर भन्छु। ओके ल। Yeah, we'll coordinate definitely. ल, I don't want be in silent. Yeah, तपाईँले जतिखेर कल गर्दा नि हुन्छ। ल ल, yeah, we should now more reason to celebrate. Yeah, sure. Dinner? Jeez. Think something bigger, something bigger. Let's book a villa. Let's book a villa. Oh, yeah. After you come back, okay. Now after you come back, we're going to Thailand, no? Yeah, it's always this and that. Okay. Anyway, I don't want to hear any excuses. Bye. Yeah, I have three trip coming up. म थाइल्यान्ड तिनचोटि जाँदैछ। त्यो बेलामा त नि I will have lots of company नि त त्यो टाइममा त। Okay, anyway, okay. Like yeah, enjoy. Yeah, we will plan. Yeah, bye. ल ल, म छँदैछ नि त्यसको लागि त पाइयो। Huh? Yeah, let's say that. ल, congratulations. I'm very happy for you. I know like I'm really bad with expressing with the word, but then I am very happy for you. Yeah. Congratulations. Yeah. आनाले गाइज अस्ति एउटा तपाईँहरूले आजको भ्लग हेऱ्यो भने देखिनु भयो होला होइन गाइज, होइन? आनाले एउटा अवार्ड जितेको थियो नि। सोफी, thank you. अनि so sad for John, even I am sad, बिचरा टेन्सन बसिरहेको छु भने। अनि उसले फेरि अर्को पनि अवार्ड जितेछ क्या आनाले गाइज, नेसनल अवार्ड जितेछ यार दुई दुईवटा। नेपालको त ठुलो ठुलो अवार्ड सोहरू हो नि त, त्यो दुइटा दुइटै जितेछ यार आनाले त। सुभाष, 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 एउटा ग्यालेरी भर्नुहोस्, एउटा ग्यालेरी भर्नुहोस्।
ए मिस्टर तामाङ, गीत सुनाउनु।
सुभाषले विशाल त्यतापट्टि छ।
अँ।
बेस्ट एक्टर र एक्ट्रेसको अवार्ड हुन्छ नि गाइज, त्यो अवार्ड जितेको क्या। विशाललाई एउटा यतापट्टि एउटा ग्यालेरी भर्न आउनु भनेर भन्नु त, नत्र म ब्लक हानिदिन्छु रे भन्नु भन्नु।
ए, ब्लक हानिदिन्छ रे।
तपाईँहरूले गाइज रमिताको पिरती हेऱ्यो? रमिताको पिरती भन्ने मुभीबाट हो क्या यो इयरको best critics choice best actress पनि आनाले जितेको थियो। अनि बेस्ट नेसनल अवार्ड हुन्छ नि बेस्ट एक्ट्रेसमा पनि आनाले नै जितेछ क्या।
ए मिस्टर रमिता, ए मिस्टर रमिता, गीत सुनाउनु न। म नेपाली मुभी नै हेर्दिनँ, केही थाहा नै छैन।
तर रमिताको पिरती को कोले हेरेको रहेछ गाइज? हेरेको छ भने चाहिँ हेर्नु भन्छु म, राम्रो छ मुभी। त्यही मुभीबाट दुई दुईवटा अवार्ड जितेछ आनाले। मलाई एकछिन ल, सबैजनालाई what happen to John भनिरहेको छ गाइज है। जोनलाई चाहिँ गाइज $300,000को केस लागेको छ क्या। त्यो केस चाहिँ it's a long case guys, तपाईँलाई अहिले एक्सप्लेन गर्दै सुरु गऱ्यो भने त्यो एक्सप्लेन गर्दा गर्दा बिचमा फेरि अर्को एकजना आउँछ, फेरि सुरुबाट एक्सप्लेन गर्नुपर्छ। त्यो रिजनले गर्दा आजको भ्लगमा हेर्नुहोस् गाइज, आजको भ्लगमा उसले भनेको एक्सप्लेन गरेको छ ल, उसलाई किन केस लाग्यो भनेर जोनलाई ल। It's a long long story guys, कसरी भन्नु। अमेरिका गाइज देश नै अलिक डरलाग्दो क्या।
11-11 आएछ स्कोर। 11-11 आएछ स्कोर भनेको।
ए अँ, कस्तो राम्रो नम्बर। यही नै हो। ए मना जमरहरूले जिस्काउँछ।
यो मान्छेले गीत सुनाउँछु भनेर
गाइज, अब त म्याच पनि सुरु हुने बेला भइसक्यो होला। हाई निरु, कहाँ हराएको तिमी?
गीत भन्दा गफ धेरै गर्छ अरे। अँ भने के? अघिबाट उठेको।
नो, मेरोमा यसो हुँदा म लाइभ आउनुको रिजन नि त्यहाँ मेरो मान्छेहरूले होइन क्वेसन गरिरहेको हुन्छ, अनि I don't wanna be rude नि त। मेरोमा त भ्युवर्स धेरै भयो भने मलाई कमेन्ट त सकेको छैन, आफ्नो मान्छेको त सबै पढ्छ नि, म त खतरा हो नि मान्छे त।
गाइस प्लिज, ओके, तर प्लिज एकैछिन कमेन्टलाई स्टप गर्नु त। उसले गीत सुनाउन लागिरहेछ अघिबाट, तपाईँहरूको कमेन्टले डिस्ट्र्याक्ट भइगएर तल कमेन्ट पढेछ, फेरि गएछ, फेरि स्टार्ट।